अब उपरान्त मोबाइल बज्नु हुँदैन भने हो, कसैको पनि मोबाइल बज्न हुँदैन, बैठकभित्र कुराकानी गर्नु हुँदैन, मैले भनिरहनु परेन। म अनुशासनकै कुरा गर्दै थिएँ। अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर कम्मल ओढेर सिरक भित्रबाट मोबाइलमा फोन गरेर म जेनजी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी कुरा गर्दै हुन्छ भन्दा सिरक ओढेर सिरक भित्रबाट। अनि हामी तर्सिने, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता, एकरूपता प्रकट होस्। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। अनुशासन मानव समाज जब मानव जातिका झुन्डहरू जब समाजमा परिणत हुन थाले त्यहाँदेखि नै अनुशासन भन्ने कुरा प्रारम्भ भएको हो। समाज भनेको प्राणीहरू अनुशासनमा बाँधिएका छन् भने समाज हुन्छ। अनुशासनमा बाँधिएन भने, एक अर्काको अनुशासनबाट मुक्त छ भने त्यो समाज हुँदैन। समाज हुनलाई नै अनुशासन चाहिन्छ, सामाजिक अनुशासन, सामाजिक मान्यता, सामाजिक मूल्यहरू बिना समाज हुँदैन। जब समाज बन्नका लागि अनुशासन चाहिन्छ भने समाजको विकसित उन्नत अभिभारा सहितको यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन, त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन। कसैको भए पनि बज्नु भएन। तपाईँहरू सबैले एउटा जानकारी पाउनुभयो होला, यहाँ मोबाइल बज्यो, यसो भनेको अब उपरान्त मोबाइल बज्नु हुँदैन भने हो। कसैको पनि मोबाइल बज्न हुँदैन, बैठकभित्र कुराकानी गर्नु हुँदैन, मैले भनिरहनु परेन। म अनुशासनकै कुरा गर्दै थिएँ। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुदाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेका हुन्छ? केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने?